अब मन्त्री नै नभएको मान्छेलाई जबरजस्ती नाम लेखिने कुरा र कर्मचारीहरूले भनेको कुरा छैन, हजुर त्यहाँ नाम छैन, उहाँको नाम त लेखिनुको कारण के, किन लेखियो र लेख्नुपर्ने नाम किन लेखिएन? त्यस कारणले यो श्वेत पत्र होइन कि अश्वेत पत्र हो भन्ने मलाई लागेको छ। यो अश्वेत पत्र किन लेखियो होला भनेर मैले यसो बुझ्दाखेरि मैले गलत कुरा त केही भनेको छैन। अहिलेसम्म मैले दुई चार कुराहरू बोलेको छु। के बोलेको छु भन्दाखेरि म राज्य व्यवस्था समितिमा भन्छु सभामुख महोदय, राज्य व्यवस्था समितिमा कतिपय ऐनहरू आउँछन् जो ऐन संविधानको स्पिडभन्दा बाहिर हुन्छन्। संविधानभन्दा बाहिर आएका ऐनहरूलाई संशोधनको स्पिरिटले मिलाउनु पर्छ भनेर अरू मान्य सदस्यसहित म पनि त्यहाँ बोल्ने गर्छु र त्यसलाई परिमार्जन गर्न म पनि लाग्ने गरेको छु। र कतिपय ऐनहरू हामीले त्यसरी सच्याएर पनि पठाएका छौँ र यही सम्मान्य सदनले पारित पनि गरेको छ। एउटा कुरा मैले गर्ने गरेको भनेको त्यही हो। दोस्रो कुरा मैले यो देशमा विकास समृद्धिको लागि पहिला भ्रष्टाचार अन्त हुनुपर्छ, सरकार दलालहरूको घेराबाट बच्नुपर्छ भनेर मैले सरकारलाई सपोर्ट गर्नका लागि मैले आग्रह अनुरोध गर्ने गरेको छु। र दलालहरूको घेराबाट मुक्त नभएसम्म यो अगाडि बढ्न सक्दैन भन्ने कुरा मैले भनिरहेको छु। र त्यो कुरा सायद जनताको विकास निर्माणको अपेक्षा तीव्र छ नेपालमा यति बेला। त्यो तीव्र विकास निर्माणको अपेक्षाको एउटा काम चलाउ तरिकाले हुँदैन, तीव्र गतिमा अगाडि बढ्नुपर्छ भनेर मैले भनिरहेको छु। सरकारलाई तीव्र गतिमा अगाडि बढ्नुपर्छ, बिस्तारै बढेर सम्भव छैन भनेर भनेको छु। मौलिक अधिकारको रूपमा शिक्षा, स्वास्थ्य, रोजगार भन्ने लेखिएका छन्, त्यो त्यतातिर बढ्नका लागि रोगीले सम्पूर्ण रूपले उपचार पाउनुपर्ने अवस्था सिर्जना गर्नुपर्छ। अब रोजगारी सृष्टि गर्नुपर्छ, कृषिलाई आधुनिकीकरण गर्छ, आत्मनिर्भर बनाउनुपर्छ, त्यहाँबाट औद्योगिकरण गर्न सकिन्छ भनेर मैले बारम्बार सुझाव राख्ने गरेको छु। र पूर्वाधार विकासको सन्दर्भमा यहाँ के ठेकदारलाई गाली गरेर पन्छिने, बजेट खर्च हुने कुराबाट आफू पन्छिने होइन, त्यो खर्च गराउन सक्नुपर्छ। त्यसको लागि आम जनतामा विश्वास गरेर जनताको परिचालन गर्नुपर्छ, श्रम सहकारी बनाउनुपर्छ, युवाहरू परिचालन गर्नुपर्छ र विकास निर्माणको काम छिटो तीव्रमा बढ्छ भन्ने कुरा कहिलेकाहीँ मैले सुझावमा राख्ने गरेको छु। यस कारण राष्ट्रियतालाई बलियो बनाउनुपर्छ, नीतिहरू राष्ट्रलाई हाम्रा सिमानाहरूको रक्षा गर्नुपर्छ, हामीले गर्ने सम्झौताहरू हाम्रो संविधान अनुरूप हुनुपर्छ, हाम्रो देशको स्वार्थ अनुसार हुनुपर्छ भनेर मैले भन्ने गरेको छु। के मैले भन्ने गरेका यिनै कुराहरूको कारणले मेरो नाम लेखिएको हो? मेरो प्रश्न छ सभामुख महोदय, म यसको जवाब चाहन्छु।